भव्यको साथ हामी खुसियाली मनाउँछौँ। यसपछि यो भवन हामी सम्पूर्ण चित्रेलीवासीहरू, सम्पूर्ण सदस्यहरू स्वदेश तथा विदेशमा रहेर थोपा थोपा पैसा जम्मा गरेर यति ठुलो भवन बनाउनमा सफल भएका छौँ। यस भवनको उद्घाटन यसै समाजका अग्रज व्यक्तित्व, शताब्दी पुरुष हवलदार श्री भवर सिंह गुरुङज्यूको बाहुलीबाट उद्घाटन कार्यक्रम भइरहेको जानकारी गराउँदै दीप प्रज्वलन गरेर भव्य सभा साथ अगाडि कार्यक्रमलाई बढाइदिनको लागि हाम्रो प्रमुख अतिथि शताब्दी पुरुष हवलदार भवर सिंह गुरुङज्यूलाई म अनुरोध गरेँ। उहाँलाई साथ सहयोग गर्नको लागि यसै समाजका अध्यक्ष क्याप्टेन श्री नारायण प्रसाद गुरुङज्यू, वरिष्ठ सल्लाहकार श्री कटकबहादुर गुरुङज्यू लगायत अन्य सहयोद्धा साथीहरू आएर उहाँलाई साथ दिनको लागि अनुरोध गर्छु। सबैले ताली लगाउनको लागि म अनुरोध गरेँ। हेर्नुहोस्, शताब्दी पुरुष 100 वर्षसम्म बाँच्न सफल, यो अवस्थासम्म हामी पुग्छ पुग्दैनौँ, यो पर्खनु पर्ने घडी छ, पर्खनु पर्ने समय छ। त्यसैले शताब्दी पुरुष हवलदार भवर सिंह गुरुङको बाहुलीबाट हामी उद्घाटन कार्यक्रम भइरहेको जानकारी गर्दछौँ। लगत्तै यो कार्यक्रम थियो भव्य र सभ्यको साथमा दीप प्रज्वलन गरेर उद्घाटन गर्ने। अब यसपछि यो बिल्डिङ, यो भवन हामी सबैको अथक मेहनत, तन मन धन, आर्थिक नैतिक भौतिकबाट बनेको यो भवनलाई आजबाट राम्रो कार्यको लागि शुभारम्भ गर्न सकिनेछ भनेर शताब्दी पुरुष हवलदार श्री भवर सिंह गुरुङज्यूबाट यस भवनको समुद्घाटन भइरहेको जानकारी गर्छौँ। र उहाँसँग दुई चारजना हाम्रो सहयोद्धा, निमन्त्रित व्यक्तिहरू गएर साथ सहयोग गर्नको लागि म विनम्र अनुरोध गर्दछु। भन्दै सबैले ताली लगाउनको लागि म अनुरोध गर्दछु। ताली लगाइदिनु होला कृपा गरेर। आजबाट भएको जानकारी पनि भयो। अब यसपछि उहाँ 100 वर्षसम्म बाँच्न सफल भएको व्यक्तित्व, उहाँ धेरै समय बस्न नसक्नु पनि हुनुहुन्छ। त्यसै कारण उहाँलाई मायाको चिनो हामी प्रदान गर्दैछौँ। पहिला नै उहाँले उद्घोष गरिसक्नु भएको छ। कति भयो? 1,01,000 रुपियाँ, 1,01,000 रुपियाँ हाम्रो अग्रज व्यक्तित्व हवलदार भवर सिंहबाट प्रदान भइरहेको जानकारी गराउँछौँ। सबैले ताली लगाउनुहोस्। सबैभन्दा पहिला मायाको चिनो हामी दिँदैछौँ। मायाको चिनो प्रदान गर्नको लागि हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गरेँ र उहाँको सहकर्मी, सहसचिव आशा कुमारी गुरुङ, उपाध्यक्ष शान्ति गुरुङ, सचिव बिनु गुरुङ, तिनैजनालाई म अनुरोध, भवर सिंह गुरुङज्यूलाई अनुरोध गर्दछु। हामी प्रार्थना आशा गर्दछौँ, हाम्रो मायाको चिनो उहाँले ग्रहण गरिदिनुहुन्छ र प्रदान गर्नको लागि कप्तान नारायण प्रसाद गुरुङज्यूलाई, सबैलाई ताली लगाउन लागि म अनुरोध गर्छु। ए, ल हेर्नुहोस् ताली, ल ताली बजेको हेर्नु। धन्यवाद। ताली बज्नुको अर्थ हो हामी सबै खुसी छौँ। ताली बज्दैन यसको मतलब खुसी छैनौँ। एक हाम्रो उहाँ दिदी भीम कुमारी गुरुङ अस्ति भर्खर युकेबाट आउनुभयो, कति खुसी छ, ताली बजाउनु भएको छ। ल हेर्नुहोस्, सबैसँग बस्न पाउँदा उहाँ कति खुसी हुनुभएको छ। यसभन्दा पहिला स्वागत डान्स हावा सरर भन्ने सुनिसक्यौँ। पक्कै पनि राम्रो थियो, तर धेरै समय उहाँले के भन्नुहुन्छ भने धेरै समय हामी प्र्याक्टिस गर्न पाएनौँ, नराम्रो हुनसक्छ, बिग्रेको हुनसक्छ। म उहाँहरूको तर्फबाट राम्रो गरेर हेरिदिनु भयो, यही मलाई खुसी लाग्दछ। धन्यवाद। शताब्दी पुरुष हवलदार श्री भवर सिं गुरुङ, उहाँले यस समाजको लागि रु 1,01,000 रुपैयाँ हामीलाई प्रदान गर्दै हुनुहुन्छ। फेरि मैले दोहोऱ्याएँ, रु 1,01,000 रुपैयाँ हामीलाई प्रदान गर्दै हुनुहुन्छ हवलदार भवर सिं गुरुङज्यूद्वारा। उहाँको जेठा छोरा यही समाजको कोषाध्यक्ष भाइ नवराज गुरुङ, भाइदेखि यतापट्टि छ भाइकै श्रीमती मेरो बुहारी सरला गुरुङ, यतापट्टि छ अर्को बुहारी सरिता गुरुङ, उहाँ बाबाको जेठा छोरा, जेठी बुहारी, कान्छी बुहारी, कान्छा छोरा कार्यरत।